आदरणीय दर्शकवृन्द नमस्कार। आजको सन्दर्भमा यहाँहरूलाई स्वागत गर्छु म चन्द्र बानिया। दर्शकवृन्द, सरकारले अहिले फेरि इन्धनमा 5 रुपैयाँ कर बढाएको छ। विगतमा प्रति लिटर 5 रुपैयाँ उठाउँदै आएकोमा सरकारले यसपटक 100% कर वृद्धि गरी 10 रुपैयाँ उठाउने निर्णय गरेको छ। यो कर वृद्धिबाट अब आम उपभोक्ता महँगीको मारमा पर्ने निश्चित छ। सरकारले यसरी बारम्बार कर किन वृद्धि गरिरहन्छ? अहिले मुलुकमा 3 तहको सरकार छ। तिनै तहका सरकारहरू फरक फरक बहानामा विभिन्न मूल्य र सेवाहरूमा कर वृद्धि गरिरहेको अवस्था छ। यसरी कर वृद्धि भइरहँदा, सरकारले कर उठाइरहँदा उठेका करको सदुपयोग कति हुने गरेको छ? कर तिर्ने जनताले सरकारबाट के पाइरहेका छन्? अहिले आम जनताले सोध्दै यो ज्वलन्त प्रश्न हो र जिज्ञासा हो। के यो जिज्ञासाको उत्तर सरकारले सहजै दिन सकिरहेको छ त? यो इन्धनमा कर वृद्धि गरेपछि 100% 5 रुपियाँबाट 10 रुपियाँ कर वृद्धि गरेपछि अब उपभोक्ताको कुन कुन उपभोग्य वस्तुहरूमा मूल्य वृद्धि हुन्छ, यसले जनजीवनमा कस्तो असर पार्छ र यसरी कर वृद्धि गर्दा संसदको संसदीय समितिहरूले यसलाई कसरी निरन्तर अनुगमन गर्छन् र उठाइएको कर के केमा प्रयोग भएको छ वा छैन भन्ने सन्दर्भमा संसदमा रहेका संसदीय समितिहरूले यसतर्फ खबरदारी गर्ने र सरकारलाई घचघच्याउने गरिरहेका छन् कि छैनन्? यस सन्दर्भमा आज हामी राजनीतिज्ञको आँखाबाट हामी प्रतिनिधि सभा अन्तर्गत रहेको विकास तथा प्रविधि समितिका सभापति कल्याणी खड्का र उपभोक्ता कर्मीको तर्फबाट उपभोक्ता हित संरक्षण मञ्चका महासचिव बाबुराम हुमागाईसँग हामी जान्ने प्रयास गर्नेछौँ। यो सरकारले कर वृद्धि गर्नुको औचित्य के, यसबाट जनताले के पाउँछन्, आज हामी जान्ने प्रयास गर्नेछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
म बाबुरामजीबाट सुरु गर्न चाहन्छु। मन्त्री परिषदको निर्णय सार्वजनिक गरिएको छ, जसमा अर्थमन्त्रीले एकदमै गर्वका साथ भन्नुभएको छ, हामीले अब प्रति लिटर इन्धनमा 10 रुपैयाँ कर बढाउने निर्णय गरेका छौँ भनेर। यो कर वृद्धिबाट अब सिधै उपभोक्तालाई के असर पर्छ?
स्वभावैले पेट्रोलियम पदार्थको मूल्य वृद्धिले बजारमा असर पर्छ। त्यो बजारमा असर कसरी पर्छ त भन्दा व्यक्तिले प्रयोग गर्ने इन्धन व्यक्तिलाई असर पर्ने भयो। सार्वजनिक सवारी साधन भाडा बढाउनको लागि भोलिदेखि किचलो हुन सक्छ। तेस्रो ढुवानीको कुराहरू बढ्न सक्छ। अब 5 रुपियाँले कति बढ्छ कति बढ्दैन भन्ने कुरा यदि सरकारले यसलाई पुष्टि गर्न सक्यो भने र सरकारले यसलाई नियन्त्रण गर्न सक्यो भने र साँच्चै सरकारलाई कर आवश्यक पर्या हो भने देश विकासको लागि कर नागरिकले पक्कै पनि तिर्नुपर्छ, जहिले पनि तिर्न तयार छन्। तर हामी यहाँ एउटा विडम्बना के भइरहेछ भने कर वृद्धिको औचित्य र आवश्यकता पुष्टि हुन सक्नुपर्छ। नागरिक सधैँभरि कर दिन तयार हुन्छ, तर मेरो पैसा नागरिकले दिएको कर नागरिककै लागि हो, त्यो नागरिकलाई सरकारले बुझाउन सक्नुपर्छ। र मैले दिएको करले म कहाँ कति लाभान्वित भइराखेको छु भन्ने कुरा नागरिकले थाहा पाउनुपर्छ। यो अवस्था हाम्रो स्थितिमा छैन। जुनसुकै चाहे सङ्घीय सरकारको कुरा गरौँ अथवा स्थानीय सरकारको कुरा गरौँ, प्रदेश सरकारको कुरा गरौँ, कर लागू गरिया छ, कर माग गरिया छ, तर आम नागरिकलाई यो करको औचित्य के हो, यो करबाट तपाईँ कसरी लाभान्वित हुनुहुन्छ भन्ने कुरा सरकारले कहिले पनि दिन सकेन। र जहिले पनि आम जनता सूचनाको कमीबाट आम जनतामा भ्रम सिर्जना भएको छ। हामीले यहाँनिर 5 रुपियाँ कर वृद्धि गर्दैमा यदि सरकारले औचित्य पुष्टि गर्न सकेको भए यो माउन्टेन टेलिभिजनको बानियाजी पनि कन्भिन्स हुनुहुन्थ्यो होला, यो इस्यु मैले छलफलमा ल्याइराख्नु पर्दैन, आम नागरिकले बुझेकै विषय हो। त्यसकारणले सारमा कुरा के हो भने निश्चय पनि इम्प्याक्ट पर्छ। तपाईँलाई थाहा छ विकास बजेट खर्च हुन सकेका छैन। कर भने के? कर त विकासको लागि हो, त्यो पनि विशेष गरेर एसेटको लागि, निर्माणको लागि, विकासको लागि। त्यो विकासको कामहरू भइरहेका छैन, पैसा जम्मा भएर बसिरहेको छ, फ्रिज भइरहेको छ। कर थप्नुको उद्देश्य पछाडि मलाई लाग्छ कतै यो वर्ष जुन किसिमको प्रक्षेपण गरिएको थियो कर राजस्व, त्यो हिसाबमा भरथेक गर्नलाई मात्रै यो गरे हो कि भन्ने मलाई लाग्दछ।
राजस्व
तर यसले निश्चय पनि बजारमा नकारात्मक प्रभाव पार्छ। सरकारलाई आर्थिक उसमा कुनै पनि यसले फाइदा दिन्छ जस्तो मलाई लाग्दैन। म अर्थशास्त्रको विद्यार्थी त होइन, म उपभोक्ता कर्मीको तर्फबाट बोल्नु पर्दा साँच्चै सरकारले भोलिका दिनमा यो पेट्रोलियम पदार्थको 5 रुपियाँ करको कारणले कुनै नागरिक, कुनै समुदाय, कसैलाई पनि असर पर्दैन भनेर कन्भिन्स गरिदिनु पर्यो।
अहिले सरकारले निर्णय गरे अनुसार त होइन, पेट्रोलियम पदार्थ अन्तर्गत यो पेट्रोल, डिजेल र हवाई इन्धनमा कर वृद्धि गर्ने निर्णय गरेको छ होइन। यसको के तपाईँ उपभोक्ता कर्मीको आँखाबाट हेर्दाखेरि यसको औचित्य बिल्कुल छ या छैन?
औचित्य छैन, किनभने पहिले 5 रुपियाँ कर जुन उठाइराखेको अवस्था हो त्यसबाट 40 अर्बभन्दा बढी सङ्कलन भएको भनिएको छ। अब खोइ त त्यसको सदुपयोग भएको?
त्यो त ठुला आयोजनाहरू बनाउने त भनेकै छ त सरकारले,
यसले राज्य आयोजना बनाउने भने त कहिले बनाउने? 41 अर्बले बनाइसक्नु पर्यो पहिला, नभए भने सरकारले के भन्नु पर्यो, हामीसँग यो प्लानिङ छ।
प्लानिङ त ल्याएकै हो नि। जस्तो अब पहिला बुढी गण्डकी आयोजनालाई अगाडि सारेको छ।
खोइ त प्लानिङ कुन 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 कामको लागि पैसा नपुगेर कर उठाउनु पर्यो? म एउटा लेम्यानको हिसाबले सोध्दैछु, कुन योजनाको लागि, कुन कामको लागि यो पैसा नभइकन सरकारलाई यो बिचको अवधिमा अब बजेट भाषण आउन बाँकी नै छ।
हजुर, भनेपछि यसको औचित्य अहिले औचित्य देख्नुहुन्न यहाँ? काम त भनेकै छ त, काम त भनेकै छ नि होइन। बुढी गण्डकी आयोजना
बुढी गण्डकी आयोजनाको कुरा त पहिले सकिसकेको छ, विश्व अब विकास कर्म भनेर भनिरहेको छ।
275 मेगावाटको आयोजना
अब बुढी गण्डकी हो कि अथवा अरू काली गण्डकी हो, त्यो यो कुरा यसमा उल्लेख गरेको छैन।
भनेपछि तपाईँको मतलब चाहिँ काम सुरु गरेन, जुन परियोजनाको लागि कर उठाइएको थियो त्यो कर अनुसारको काम सुरु गरेन, त्यसकारण यसको औचित्य छैन। यही हो।
एकदमै ठिक हो, काम सुरु गरेको भए नगर्नुको पनि भन्नुपर्छ। नागरिकलाई राज्यले हरेक विषयको सूचना दिनुपर्छ।
सूचना नदिकन
त्यति भएपछि नागरिकले कहिले पनि विरोध गर्दैन। तपाईँले आफ्नो बालबच्चालाई के भन्नुहुन्छ भने यो कुरा भयो, कुनै कुरा माग गर्यो भने यो कारणले गर्दा हुँदैन भन्दा कन्भिन्स हुने अवस्था हुन्छ नि। अब विरोधको लागि विरोध गर्ने एक ठाउँमा होला,
अहिले तपाईँको पनि त्यसकै कारण हो कि?
होइन, म विरोधको लागि विरोध कहिले पनि गर्दिनँ। म कहिले पनि हाम्रो उपभोक्ता अधिकार कर्मीको हिसाबमा मैले सरकारको विरोधै गर्नुपर्छ भन्ने केही पनि छैन। मलाई कन्भिन्स गर्न सक्ने हो भने आम उपभोक्ता पनि कन्भिन्स हुन सक्ने अवस्था हुन्छ।
हजुर, म तपाईँसँग फेरि आउँछु एकछिन। मान्यज्यू, अहिले हामीले सुरुवात गऱ्यौँ। अहिले सरकारले जुन क्याबिनेटको डिसिसन बाहिर ल्यायो, त्यो बाहिर ल्याउने बेला धेरै निर्णयहरू छन्, त्यसमध्येको एउटै आम उपभोक्तालाई टच गर्दै यो 5 रुपियाँ कर उठाउँदै आएकोमा 10 रुपियाँ कर उठाउने भनेर इन्धनमा जुन भारी 100% कर वृद्धि गरेको छ नि, एउटा जनप्रतिनिधिको हिसाबले यसलाई सहज रूपमा लिनुभएको छ या असहज छ
हेर्नुहोस्, यो के छ भने नि, उहाँले भने जस्तो जनतालाई वास्तवमा यो पेट्रोलियम पदार्थमा कर वृद्धि गरिसकेपछि खास गरेर असर पर्दैन भन्न चाहिँ सकिँदैन। र सरकारले के गर्नु पर्यो भने अब जस्तै बुढी गण्डकी आयोजनाको लागि भनेर चाहिँ खास गरेर त्यो विकासको लागि भनेर गरिएको वृद्धि हो यो। त्यसलाई यसरी पुष्टि गर्नु पर्यो कि त्यसको बराबर जनतालाई यो कारणले चाहिँ असर पर्दैन है भनेर जानुपर्छ। अब पटक पटक तपाईँलाई थाहा छ, सुन्न, पटक पटक एउटा कुरा नि, पटक पटक चाहिँ मूल्य वृद्धि के कारणले पेट्रोलियम पदार्थको चाहिँ मूल्य वृद्धि हुने बित्तिकै सबैतिर असर गर्छ।
भनेर मात्रै हो र व्यवहारमा त असर परिरहेकै छ नि अवस्था।
यो चाहिँ सिधा कुरा के हो भने ट्रान्सपोर्टेसनमा चाहिँ मूल्य वृद्धि हुने बित्तिकै यो सबैतिर असर गर्ने कुरा हो, हरेक उपभोक्ताहरूलाई असर गर्छ। तर यसको अर्थ यो होइन कि मलाई के लाग्छ भने अब अहिले यसरी बुढी गण्डकी आयोजनाको लागि भनेर जुन 5 रुपियाँ कर बढाइएको छ त्यसको चाहिँ तोकिया छैन, अरू पनि छन्।
अहिले त त्यो आयोजना मात्रै तोकिया छैन, विगतमा चाहिँ त्यो 73 सालमा थियो भनेको थियो, तर अहिले पूर्वाधार विकास भएको छ।
तर अब यो फेरि केही पनि छैन भन्ने कुरा पूर्वाधार विकासकै लागि भन्ने तोकिएको छ, तर केही पनि भएको छैन भन्ने होइन।
के भयो त? ल भन्नुहोस् त के भयो त?
तपाईँलाई थाहा छ, सुन्नु, तपाईँलाई थाहा छ कि थुप्रै यस्ता राष्ट्रिय गौरवका आयोजनाहरू छन् जसले चाहिँ नेपालको समृद्धि र मा महत्त्वपूर्ण भूमिका खेल्छन्। ती आयोजनाहरू धेरै लामो समयदेखि चाहिँ अगाडि बढ्न नसकिरहेको अवस्था तपाईँले देख्नु भएको थियो, होइन?
उसो भए के त्यो राष्ट्रिय गौरवका आयोजनाहरू अगाडि बढ्न नसकेपछि यो कर वृद्धि गरेको हो?
होइन, त्यसमा त मैले भनेको हो कि काम नभएको भन्ने चाहिँ होइन, तर जसरी अगाडि बढ्नु पर्थ्यो त्यसरी
जुन शीर्षकमा कर उठाइरहेको छ नि, त्यो शीर्षक अन्तर्गत चाहिँ भयो कि भएन? यहाँको बुझाइ के हो?
होइन। यसो पूर्वाधारका लागि भनेर कर उठाइएको छ, तर कुरा के हो भने सरकारले पूर्वाधारका लागि भनेर कर उठाइरहँदा अब हामी विद्युतीय सवारीतिर जानुपर्छ। यो विद्युतीय सवारीलाई प्रमोट गर्नेतिर जान हामी सक्यौँ भने यसले सकारात्मक असर गर्छ हेर्नुहोस् होइन।
नत्र
त नत्र भनेदेखि अप्ठ्यारो हुन्छ।
ल अब यसमा मैले छोटोमा एन्सर खोजेँ। सरकारले जुन यो 5 रुपियाँ मूल्य कर उठाइरहेको थियो, अहिले जस्तो मासिक चाहिँ 1 अर्ब रुपियाँ उठाउँदै आएको थियो, एउटा सर्वसाधारण ज्याला मजदुरी गर्ने जो कि सर्वसाधारण छन् उनीहरूले चाहिँ प्रति लिटर झन्डै 100को हाराहारीमा पेट्रोल डिजेल किन्दै आएकोमा अब पहिला 5 रुपियाँ कर तिरन्थे, अब 1 लिटर तेलमै 10 रुपियाँ कर तिर्नुपर्ने अवस्था आयो। सरकारले यो राम्रो निर्णय गर्यो,
होइन, अब यस्तो राम्रो नराम्रो भन्दा पनि यसले दूरगामी असर के गर्छ भन्ने कुरा हेर्ने हो। अहिले मूल्य बढेको बढेन होइन, आकलन गर्न सकिन्छ।
यो आकलन गर्न सकिँदैन
त्यसैले त मैले भने अब सुन, एउटा तत्काल हेर्दा यसो हेर्दाखेरि मूल्य वृद्धि भयो अब चाहिँ सबैतिर असर गर्छ भन्ने एउटा नकारात्मक कुरा पनि हुन्छ।
एउटा तत्कालको एउटा दीर्घकालीनको
एउटा म जनप्रतिनिधि भएको हैसियतले मैले के भन्छु भने एउटा दीर्घकालीन रूपमा हामीले सोच्ने हो भने अब हामीले यो करको औचित्य पुष्टि गर्न के गर्नुपर्ने, अब विद्युतीय अब जस्तो विद्युत उत्पादन सबैतिर चाहिँ हाइड्रो पावरमा हामी लगानी गरिराखेका छौँ, भोलि त्यो विद्युतलाई उत्पादन खपत गर्नुपर्छ। त्यो खपतको लागि त तपाईँ इलेक्ट्रिक भेहिकलहरू अब उद्योग धन्दाहरू सबै विद्युतीकरण भइसकेपछि त त्यो त्यतातिर चाहिँ हामीले प्रमोट गऱ्यौँ, त्यतातिर चाहिँ त्यसलाई चाहिँ प्राथमिकता दियौँ भने यसले चाहिँ औचित्य राख्छ। हेर्नुहोस्, सकारात्मक औचित्य राख्छ।
विद्युतीय भेहिकललाई चाहिँ प्रमोट गर्ने हो भने त उसले विद्युतीय भेहिकलकै लागि भनेर त कर उठाउनु पर्यो नि।
त्यसो होइन, यसले त यतातिर सुन, यतातिर पनि जान सुन, त्यस्तो होइन।
एउटा नाममा एउटा शीर्षकमा कर उठाउने अर्को शीर्षकमा किन पर्छ?
के छ भने अहिले हामीसँग विद्युतीय भेहिकलको लागि त्यता पनि जान सक्छ नि। विद्युतीय भेहिकल भनेको के हो भने तपाईँ अब बुढी गण्डकीको कुरा आइरहेको छ, अरू पूर्वाधारको कुरा आइरहेको छ, तपाईँ देशभरि नै तपाईँको हाइड्रो पावरको चाहिँ भनौँ विद्युत उत्पादन गर्ने कुरा भइरहेछ भने अनि त्यो त स्वतः उतातिर जान्छ नि। त्यसलाई त्यो त्यसैको लागि प्रमोट गरिएको छ नि।
हजुर
त्यस कारण त्यसरी हेरियो भने यसलाई चाहिँ अब यो नकारात्मक हो भन्न मिल्दैन हेर्नुहोस्।
हजुर
तर पनि फेरि के हो भने जनतालाई जुन मार पर्ने कुरा हो त्यसलाई नियन्त्रण गर्नुपर्छ अनि त्यसको औचित्य पुष्टि हुन्छ।
हजुर, म फेरि बाबुरामजीबाट आउँछु, तपाईँसँग अझ बाँकी नै छ यो बारेमा। जस्तो अहिले सरकारले किनिरहने पेट्रोलको मूल्य वृद्धि मूल्य दरलाई हेर्दाखेरि 51 रुपियाँ 84 पैसामा खरिद गर्छ र झन्डै 44 रुपियाँ जस्तो चाहिँ कर उठाइरहेको जस्तो देखिन्छ होइन। यो अहिले सरकारले खरिद गर्ने मूल्य र सर्वसाधारणलाई बिक्री गर्ने मूल्यमै यो धेरै अन्तर छ नि होइन, यसको महँगी,
होइन, धेरै अन्तर छ होइन, धेरै धेरै।
त्यसमाथि फेरि 10% कर।
त्यसमा 10 5 5% 5 रुपियाँ हो, अहिले फेरि 5 रुपियाँ थपेर 10 रुपियाँ भनौँ न, पहिले नै बढी नै छ। अब एउटा कुरा के छ भने दुईवटा पार्टबाट हामीले हेर्नुपर्छ। अब अहिले चाहिँ यो बेमौसममा जुन हिसाबले 5 रुपियाँ कर थोपरियो, यसबाट बजारमा पर्ने नकारात्मक असर र मूल्य वृद्धि जुन आम उपभोक्ताले थेग्नुपर्ने हुनसक्छ, त्यसमा सरकारको तयारी छैन।
हजुर
किनभने कुनै पनि मूल्य वृद्धिमा सरकारले आफ्नो हस्तक्षेप गर्न सकेका छैन। तपाईँको अहिले मास्क बजारमा छैन।
हजुर,
मास्क छ भने एउटा N99 मास्कको 1000 रुपियाँ र सामान्य किसिमको मास्कको चाहिँ 15 रुपियाँ, 20 रुपियाँ, 25 रुपियाँ मान्छेले लिइरहेका छन्। अब हेर्दा सानो कुरा लाग्छ, तर सरकार भनेको के को लागि हो भने यस्तै अवस्था सिर्जना हुँदा त्यसमा हस्तक्षेप गरेर आम जनतालाई चाहिँ राहत दिलाउने काम सरकारको। आम जनता केमा कन्भिन्स हुनु पर्यो भने यो मूल्य वृद्धिले कुनै पनि क्षेत्रमा यसको प्रभाव पर्ने छैन भन्ने कुरामा कन्भिन्स हुनु पर्यो। म एउटा उदाहरण भन्छु, आयल निगमले के जस्टिफिकेसन दिइरहेछ भने होइन यो 16-17 रुपियाँ चाहिँ नेपाल र क्रस बोर्डर डिफरेन्स भयो, त्यस कारणले एक यताको तेल स्मग्लिङ भएर उता भयो गयो, त्यसले गर्दाखेरि मूल्य वृद्धि गर्नु पर्यो। अब कस्तो लाचारी कुरा, सरकारको काम होइन क्रस बोर्डर चाहिँ यता यता आएको सामान उता जान नदिनु पर्ने, नियमन गर्ने काम सरकारको होइन।
नियमन गर्ने।
अब त्यो पनि छैन। त्यसो भएदेखि त भारतमा जुन जुन सामानको जति मूल्य छ त्यही मूल्य चाहिँ हामी कहाँ पनि हुने स्थिति भयो नि त। त्यो कुरा हो भनेदेखि त हामी कहाँ सस्तो हुनु नहुने हो र।
हजुर
त्यस कारणले गर्दाखेरि हरेक क्षेत्रमा सरकारमै गएर कुरा ठोक्किन्छ, सरकारकै कमजोरीको कुरा ठोक्किन्छ।
हजुर, के हचुवामा यसले कर बढाइरहेछ सरकारले?
एकदमै हचुवामा बढाएको छ, प्लानिङ दिनु पर्यो नि, बुढी गण्डकीलाई भन्नु पर्यो, बुढी गण्डकीको लागि हामीलाई यति पैसा चाहियो, यो काम सरकारले गरेको छ, अब यो गर्ने कारणले गर्दाखेरि 5 रुपियाँ कर चाहिँ अन्य क्षेत्रमा भन्दा यो पेट्रोलियम पदार्थमा लाउँदाखेरि यति चाहिँ के भनेदेखि हामीलाई आम्दानी हुने भयो, यसबाट हामीले क्रस बोर्डर चाहिँ इन्फिल्ट्रेट हुने कुरा पनि हामी रोक्न सक्छौँ भन्ने कुरा जनतालाई बुझायो भने जनता बुझ्न सक्ने स्थिति पनि होला, तर त्यो जिम्मेवारी सरकारले महसुसै गर्दैन।
हजुर हजुर। अब यही विषयमा हेरौँ न होइन, 72-73 देखि चाहिँ यो कर उठाउँदै आएको रहेछ। अब प्रति लिटर प्रति व्यक्ति होइन, अब 5 रुपैयाँ कर उठाउँदै आएकोमा अहिले मासिक त्यो अर्को करहरू छ।
त्यो मात्रै छैन, वातावरण कर छ, अरू कर पनि थुप्रै छ
अब यसमै पनि अब अहिलेसम्मको 73 यता नै 72-73 यता नै हेर्दाखेरि 41 अर्ब चाहिँ सङ्कलन भइसकेको छ राजस्वमा सङ्कलन होइन।
भइसकेको छ।
त्यो पैसा केमा खर्च गर्यो भनेर चाहिँ तपाईँ उपभोक्ता कर्मीहरूले कहिले सरकारसँग प्रश्न उठाउनु भयो? आम नागरिकले त व्यक्तिगत रूपमा उठाउन सक्दैनन्।
होइन, त्यस्ता थुप्रै विषयहरू छ हामीले प्रश्न उठाउनु पर्ने, आम नागरिकले पनि प्रश्न उठाउनु पर्ने। म आजै प्रश्न गर्न चाहन्छु, सरकारले यो 41 अर्बको प्लानिङ चाहिँ के छ र बुढी गण्डकीको प्लानिङ के छ? अब यो एक वर्षमा सङ्कलन हुने जति करबाट उठ्ने रकम छ त्यसको प्लानिङ एउटा श्वेतपत्रको रूपमा आम नेपाली जनतालाई जारी गरोस् न त, म यहीँबाट माग गर्न चाहन्छु।
हजुर
दोस्रो कुरा के पनि एस्योरेन्स दिनु पर्यो भने भोलि नै भनिदिनु पर्यो, तपाईँहरूले हामीलाई भन्नुहोस् म महँगी नियन्त्रणको लागि यो पेट्रोलियम पदार्थको कारण कुनै पनि महँगी नियन्त्रण हुने छैन, यो कारणले गर्दाखेरि हुने छैन।
हजुर।
मुख्य रूपमा यातायातमा, ढुवानीमा, सार्वजनिक यातायातमा कुनैमा प्रभाव पर्ने छैन। व्यक्तिगत प्रभाव त परिसक्यो हेर्नु, जोसँग गाडी छ अथवा मोटर बाइक छ उनीहरूको त खर्च त बढ्यो बढ्यो, त्यसमा कुनै शङ्कै छैन।
दैनिक उपभोग्य वस्तुहरूमा होइन।
आमदानी त बढाएको छैन नि त उनीहरूलाई।
हजुर।
उनीहरूले यो ट्याक्स तिरे बापत राहत के पाए त? गिभ एन्ड टेक हुनु पर्यो नि। केही कुरा जनताबाट सरकारले लिन्छ भने सरकारले पनि केही कुरा दिनु पर्यो। हो, सरकारले यो कुरा त दिएको छ नि, हामीले यो कुरा सहन गर्नुपर्छ।
सरकारले भन्ने गर्छ नि, हामीले सडक दियौँ, पानी दियौँ,
सडक पानीको अवस्था कुरा गर्ने हो भने सभापतिज्यू यही हुनुहुन्छ, सडकको अवस्था कस्तो, पानीको अवस्था कस्तो। म जुन ठाउँमा बसिरहेको छु खानेपानी अहिले वितरण भइरहेछ, सोधेको त के छ अरे भने पानी के गरिराख्नु भएको छ भने हामी त खानासाना पकाउनलाई पनि प्रयोग गरिरहेको छ, आर्सेनिक छ यसमा भन्छ। अब हेर्नुहोस् है, पानीको कुरा यस्तो छ, अहिले कुनै पनि कुरामा जिम्मेवारीपूर्वक सरकार प्रस्तुत हुन सकेका छैन।
पानीको कुरामा यस्तो छ होइन, सडक त खाल्लाखुल्ली यस्तो भयो अरे। अर्को कुरा हुमागाईजी।
आम नागरिक खुसी भएनन्, उपभोक्ता खुसी भएनन्। हामीले यो नयाँ संविधान र लोकतन्त्रपछि सङ्घीय व्यवस्थापछि चाहिँ नागरिकले यो पाटोमा हामी सन्तुष्ट भयौँ, गर्दैछ सरकारले भन्ने, अब गरेको छ, गर्ने त कतिपय स्वाभाविक विकास हुन्छ र विकासको स्पिड पहिलेको भन्दा अहिले बढेको छ, त्यसमा कुनै अन्यथा छैन। त्यो प्रतिपक्ष भन्नेहरूले पनि स्वीकार गर्छन्, पक्षले त त्यसै पनि स्वीकार गर्ने भए हामी जस्ताले पनि देखाएका छौँ, हो हिजोभन्दा चाहिँ के भनेदेखि केही कुराहरूमा सुधार भएको छ। तर आम नागरिकले महसुस गर्ने गरी सुधार जुन हुन्छ नि, बहुसङ्ख्यक जनताको हितमा। अहिले ताप्लेजुङको एउटा गाउँमा बस्ने मान्छे र चाहिँ के भनेदेखि दार्चुलामा बस्ने मान्छे, दूर दराजमा तराईको एउटा कुनामा बस्ने मान्छेले मैले यो अहिलेको नयाँ सरकारबाट मैले के प्राप्त गरेको छु भन्ने कुरा हुनु पर्यो।
हजुर
त्यो कुरा चाहिँ दिन सकिरहेको छैन सरकारले।
हजुर, म फेरि आउँछु तपाईँ कहाँ। मान्यज्यू, तपाईँ सत्तापक्षको एकजना नेता पनि हुनुहुन्छ, नेकपाको केन्द्रीय सदस्य हुनुहुन्छ, अहिले प्रतिनिधि सभा अन्तर्गत रहेको एउटा शक्तिशाली समिति छ, विकास र प्रविधि समितिको सभापति हुनुहुन्छ तपाईँ। अहिले बाबुरामजीले जसरी कुरा उठाइरहनु भयो नि, जनता सरकारले निर्णय गरेको कर तिर्न तयार छन्, तिरिरहेका छन् होइन, उठ्दै पनि आएको छ अरबौँ रकम। मैले यत्रो पैसा कर तिरिरहँदा मैले के पाएँ भनेर तपाईँ जुन जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ या उहाँले भने जस्तै दार्चुला र बझाङका सर्वसाधारणले सोध्यो भने मैले प्रति लिटर तिर्ने तेलमा तिर्ने 10 रुपियाँले के पाएँ भनेर उसले चाहिँ हिसाब खोज्यो भने के दिने?
कुरा यसो छ, उहाँले भने जस्तो अब उहाँले भन्नुभयो कि विकास भएकै छैन अथवा केही दिन सकिएको छैन, त्यो पनि होइन।
होइन, जनताले सिधै अनुभूति हुने गरी के पायो भन्नेमा
होइन, सुन्नु न, मैले बुझेँ। अब जनताले सिधै अनुभूति गर्ने कुरा के हो भने तपाईँले अब यो अहिले 5 रुपियाँको जुन बढेको कुरा उठाउनु भएको छ, यसबाट सरकारले, मैले अहिले भने यसबाट सरकारले के पुष्टि गर्नुपर्छ भने मैले यो उहाँले भने जस्तै उपभोक्ताहरूले चाहिँ 5 रुपियाँ बढाएको कारणले गर्दाखेरि अहिले 1 रुपियाँ बढ्दा त धेरै असर गर्छ भने 5 रुपियाँ बढ्दा झन् धेरै असर गर्ने कुरा भयो उपभोक्तालाई, होइन?
समग्रमा उठाउनु त 10 रुपियाँ छ।
त्यही त, अब समग्र 10 रुपियाँ छ। त्यसो हुनाले यो 10 रुपियाँ उठाइराख्दाखेरि जनतालाई असर पर्दैन भन्ने कुरा होइन। उहाँले भने जस्तो म के भन्छु भने तपाईँ यहाँ सत्तापक्ष भन्नुभएको छ, सत्तापक्ष आँखाले पनि के देख्छ भने जे हो त्यही भन्नु पर्यो। मलाई के लाग्छ भने असर नगर्ने कुराको ग्यारेन्टी सरकारले गर्नुपर्छ। हेर्नुहोस्, जनतालाई म पर्छु नि, किन पर्दिनँ?
त्यो जनताभित्र तपाईँ पनि पर्नुहुन्छ कि पर्नुहुन्न?
त्यसैले मेरो कुरा के हो भने यो सुन्न, अब यो बेमौसमी भयो, यो यस्तो भयो भन्ने कुरा भन्दा पनि यसको पुष्टि सरकारले गर्नुपर्छ होइन।
तपाईँको चुलो महँगी के सस्तो? यो मौसमी छ यो कर वृद्धिको कुरा।
त्यस कारण मेरो कुरा भने सुन्न, मौसमी यस कारण छ।
मानिज्यू अलिकति कुरा गरिदिनु, उहाँले बेमौसम भनिदिनु भयो होइन। अहिले सरकारले जुन अस्ति 12 गतेको क्याबिनेट बैठकबाट कर वृद्धि गर्ने निर्णय गर्यो, यो कानुन सम्मत, संविधान सम्मत र मौसमी छ, के लाग्छ यहाँलाई?
हो तर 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 एउटा कुरा सुन्नु सुन्नु, यो कर बढाउने कुरा कानुन सम्मत मौसमको बेमौसमको कुरा भन्दा पनि कुरा के हो भने अब हामी हाम्रो देशमा खानी छैन होइन, हामी हाम्रो देशमा खानी भनेको सुन्नु एउटा कुरा नि, एउटा सुन्नु सुन्नु के छ सुन्नु न, यो कानुन सम्मत छ कि छैन भन्ने कुरा चाहिँ के हो भने हाम्रो आवश्यकता के हो त्यस अनुसार अब यो मूल्य वृद्धि गर्नुहुन्न भनेर कानुनले भनेको छैन, होइन, कर वृद्धिको कुरा गर्नुहुन्न भन्ने छैन।
होइन, खानी छैन, त्यो एउटा प्राविधिक हो। यो मौसम र संविधान अनुकूल छ कि छैन, कानुन सम्मत छ कि छैन? मूल्य वृद्धि होइन, कर वृद्धिको कुरा छ। यो संसदमा संसदीय समितिहरूमा छलफल हुनुपर्थ्यो कि पर्ने थिएन?
तर एउटा कुरा सुन्नु सुन्नु होइन, त्यो छलफल हुनु पर्थ्यो अथवा पर्थेन त्यो एउटा होइन।
त्यो छलफल भएरै आएको त यो कुरा।
अब यसो एउटा कुरा के छ भने नि, तपाईँले अब सरकारले आफ्नो सरकार सञ्चालन गर्नका निम्ति आवश्यक कामहरू काहीँ कर बढाएको हुन्छ, काहीँ मूल्य वृद्धि गरेको हुन्छ, सुन्नु, अनि त्यस्तो कुरा गरेको हुन्छ होइन।
सरकार र संसदमा फरक हो नि मान्यजी।
त्यसो भएको हुनाले होइन उसको काम कार्य अगाडि बढाएको हुन्छ। त्यसै आइसकेपछि यो कति ठिक छ कति बेठिक छ के छ हिजो छलफल गरेर ल्याउनु पर्थ्यो पर्दैन थियो, त्यो एउटा पाटो भयो। तर म अहिले के भन्न चाहन्छु भने तपाईँको हामीसँग हाम्रो सम्पत्ति हाम्रो पुँजी भनेको के हो भने अहिले हामीसँग भएको पानी हो। हामीले विद्युत जति उत्पादन गर्न सक्छौँ त्यति हामीसँग अरू सोर्स हामीसँग छैन। त्यसो भएको हुनाले यसलाई प्रमोट गर्न, यसलाई चाहिँ यो विद्युतीय जुन विद्युतमा लगानी गरेर हामीले त्यसलाई विद्युतलाई खपत गराउने कुरा जुन सोचिरहेको छौँ त्यो धेरै राम्रो कुरा हो, धेरै राम्रो पक्ष हो।
हजुर, यसमै
त्यसमा सुन्नु, त्यसैले म के भन्छु भने यो अहिले असर पर्यो भन्ने कुराले उहाँले मात्रै चिन्ता गर्ने होइन, त्यो हामीले पनि चिन्ता गर्नुपर्छ कि चिन्ता हुनुपर्छ।
बढी त तपाईँहरूलाई चिन्ता हुनुपर्थ्यो, किनभने निर्वाचन क्षेत्रमा जानुपर्छ।
पछि चाहिँ सरकारले मलाई के लाग्छ भने सरकारलाई नियमन गर्ने एउटा संस्था निकायमा म बसेको छु। यस अर्थमा के भन्छु भने सरकारका तर्फबाट यो गर्ने अनि यो कारणले यस्तो गरेको छ भनेर पुष्टिकरण म सरकारको तर्फबाट दिन सक्दिनँ। म के सक्छु भने मलाई यो सरकारले ल्याइरहेको काम जुन छ यो अहिले कर वृद्धि गरेको छ, यसलाई सरकारले अब कसरी अगाडि बढाउँछ त्यसमा भर पर्छ।
हजुर, यो अगाडि बढाएको अहिलेको प्रक्रिया नै गलत हो भन्ने पनि कुरा आइरहेछ।
सरकारले विद्युत उत्पादन सुन्नु, अनि यो त्यस्तो कुरा होइन, म त्यो कुराले त्यो होइन भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
म एउटा उदाहरण दिउँ, तपाईँले यसलाई करेक्सन गर्नुहोला। यदि म रङ रहेछु भने तपाईँले करेक्सन गर्नुहोला। कर वृद्धि भनेको एउटा दीर्घकालीन असर पार्ने कुरा हो।
हो
यो चाहिँ क्याबिनेटले डिसिसन गर्ने भन्दा पनि यो चाहिँ क्याबिनेटले डिसिसन त होला, तर यो चाहिँ हरेक चाहिँ आर्थिक वर्षमा सरकारको नीति तथा कार्यक्रममा आउँदाखेरि त्यसमा चाहिँ समावेश भएर आउनुपर्ने कर चाहिँ यो बिचबिचमा बस्ने क्याबिनेट बैठकले आफ्नो राजस्वको लक्ष्यलाई चाहिँ पूर्ति गर्नको लागि यो बिचबिचमा चाहिँ यो कर वृद्धि गर्ने निर्णय गर्न सक्छ।
हो,
त्यो गर्नुभन्दा अगाडि चाहिँ संसदीय समिति या चाहिँ पूर्ण संसदको पूर्ण बैठकमा यो विषय छलफल हुनुपर्थ्यो कि पर्थेन?
तर एउटा कुरा के छ भने नि, कतिपय यस्ता कुराहरू हामीले राखेका छौँ कानुनमा ऐनमा। अहिले म अब एउटा कानुन ऐन गर्ने निर्माण गर्ने ठाउँमा पनि म छु। त्यसो हुनाले हिजोका कानुन ऐन कस्ता छन् भने तपाईँले व्याख्या गर्दा एक थोक अर्थ लाग्ने, मैले पढ अर्को अर्थ लाग्ने छ। हेर्नुहोस्, सुन्नु सुन्नु, मैले त्यही भने सुन्नु, होइन मेरो कुरा त्यस्तो अर्थ लाग्ने छ।
होइन, तपाईँको संवैधानिक व्याख्या नै गरिदिनुहोस् न यसलाई। संसदीय समितिलाई पाएको क्षेत्राधिकार
मैले यस कारण के भनिरहेको छु भने म कानुनको विद्यार्थी त होइन, तर पनि कानुनमा एउटाले व्याख्या गर्दा एक थोक हुने, अर्को त अर्को मान्छेले व्याख्या गर्दा अर्थ हुने भइसकेपछि सुन्नु, जसले सुन्नु, जसले जस्तो खालको सुन्नु न कानुन, त्यही त म कानुनको विद्यार्थी नभए पनि मैले भन्न खोजेको के हो भने सुन्नु, त्यो त हो, त्यसैले मैले भनिरहेको छु अहिले बनिरहेका कानुनमा हिजो जे त्रुटि भयो, जसरी व्याख्या गरेर चाहिँ कहिले सरकारको चाहिँ क्याबिनेट छिराउन मिल्ने, कहिले चाहिँ नियमावली र कार्यविधि बनाएर छिराउन मिल्ने गरी हामीले कानुन नियम बनाएका छौँ।
होइन, माननीयहरू त कानुन माथि हुन्छन्, कानुन बनाउने नै माननीयहरूले हो नि त, तर कानुन बनाउने त हो नि तपाईँहरू।
हेर्नुहोस्, त्यसैले कुनै न कुनै कार्यविधि र चाहिँ नियमावली त्यसपछि कानुनका चाहिँ कुनै चाहिँ बुँदा छोएर बुँदा टेकेर जुन खालका लुपहोलहरू हामीले राखेका छौँ कानुनमा, त्यो कारणले गर्दाखेरि कहिले G2G बनाएको छ, के खालको निर्णय गरेको छ, कहिले के गरेको छ, यो खालको समस्याले गर्दा अब बन्ने कानुनहरू त्यस्ता अस्पष्टताहरू राख्नु हुँदैन। हिजोको त्रुटिले गर्दा, अब हिजोको त्रुटिले गर्दा त गर्ने हामी त त्यही छलफल गरिरहेछौँ।
तपाईँको समितिमा अब यो बारेमा छलफल हुन्छ कि हुँदैन? त्यो लुपहोल बन्द गर्ने कि नगर्ने? अब
अहिले कानुनहरूमा हामी छलफल गरिरहेछौँ कि जनताले सुन्नु, अब स्पेसिफिक यो विषयमा हाम्रो मेरो समितिमा आउँदैन, तर यस्ता विषयमा छलफल भइरहेछ।
यो विषयमा छलफल भइरहेछ यस्ता विषयहरू।
हामीले के भनेका छौँ भनेदेखि अब के हुनु पर्यो भने कानुन बन्दाखेरि कानुन हरेक कानुनका दफा उपदफाहरूमा के हुनु पर्यो भने तपाईँले पढ्दा पनि त्यही अर्थ लाग्नु पर्यो, मैले पढ्दा पनि त्यही अर्थ लाग्नु पर्यो, यसरी लेखिनुपर्छ। र हाम्रो नेपालको अहिलेसम्मको कानुन नियम बनाउने तरिका के हो भने आफूलाई अनुकूल हुँदाखेरि व्याख्या गर्न मिल्ने गरी त्यहाँ राखिएको हुन्छ। त्यसकारण सुन, त्यस गलत संस्कार हो, यो बिल्कुल बेठिक कुरा हो।
तर यो गलत संस्कार पनि होइन।
र त्यसैले उहाँले व्याख्या गर्दा एक अर्थ लाग्ने, मैले गर्दाखेरि अर्को अर्थ लाग्ने, अनि टुङ्गो लगाउनु चाहिँ अदालतमा जानुपर्ने, त्यो खालको चाहिँ प्रवृत्तिको कारणले गर्दा त्यस्तो गर्नु हुँदैन।
हजुर, नहोस्,
त्यसैले मलाई के लाग्छ भने तपाईँले भनिरहनु भएको छ नि यो कहाँ जानु पर्थ्यो, जानु पर्दैन, एउटा चिजले व्याख्या सुन्नु, त्यही त भने पर्थ्यो, सुन्नु, त्यो पर्थ्यो, जानकारी गराउनु पर्थ्यो।
यो संसदीय समितिमा छलफल भएर आउनु पर्थ्यो कि पर्दैन? कर वृद्धि गर्दाखेरि आम जनतालाई पहिला जानकारी गराउनु पर्थ्यो कि पर्दैन?
के गर्नु पर्थ्यो भने हामी यो कारणले कर वृद्धि गर्छौँ है भनेर पहिले नै कुराहरू ल्याउनु पर्थ्यो। र त्यसो त्यो चाहे त्यो चाहिँ संसद त एउटा आधिकारिक फोरम भयो होइन, आधिकारिक संस्था भयो, आधिकारिक फोरम भयो, तर तपाईँको स्टेक होल्डरहरू समेत पनि जनताले, आम जनताले कर तिर्छ भने, मैले कर तिर्छु भने मैले के का लागि कर तिर्दैछु भन्ने कुरा चाहिँ जानकारी पाउनुपर्छ।
हजुर, यहाँ सरकार चुक्यो कि चुकेन अब यो भन्नुहोस् त,
यस कारणले मैले यस कारणले के भनिरहेको छु भने सरकार चुके चुके त्यो तपाईँले देख्ने कुरा भयो, मैले देख्ने कुरा चाहिँ के हो भने त्यसैले हामीले कानुनमा यस्ता विभिन्न खालका व्याख्या गर्ने ठाउँहरू राख्नु हुँदैन।
भन्नुहोस्।
यो कारणले सरकारले एउटा न एउटा जवाब दिन्छ है तपाईँलाई।
हजुर, अहिले तपाईँले पनि त्यस्तै त्यस्तै दिँदै हुनुहुन्छ, सरकारको बचाउ गर्दै हुनुहुन्छ, जनताको पक्षबाट हेर्नुहोस् न।
के दिन्छ भने सुन्नु सुन्नु होइन, त्यस्तो कुरा होइन, एउटा बचाउको कुरै छैन। मैले भनिसकेँ कि बचाउको कुरै छैन कि मैले सरकारले त्यही कुरालाई टेकेर जवाब दिन्छ। तर म यो कुरा के भन्छु भने सरकारले यस्तो काम गर्दा छलफल गर्नै पर्छ, तल जानै पर्छ। नियम कानुन निर्माण गर्ने बेला पनि त्यो सम्पूर्ण जनताको लागि हो, नियम जनताका लागि हो, जनता नियमको लागि होइन, जनता कानुनको लागि होइन, कानुन जनताका लागि हो। त्यसो भएको हुनाले हामीले त्यसरी बनाएका छैनौँ। र यो अहिले अब जुन ऐनहरू, यो संविधानले जे अधिकारहरू दिइराखेको छ, संविधानले ऐन पुराना ऐनहरूको संशोधन खोजिराखेको छ, त्यसपछि नयाँ ऐनहरू खोजिराखेको छ। यो ऐनहरू संशोधन गर्ने बेलामा नयाँ ऐनहरू निर्माण गर्ने बेला यस्ता लुपहरू राख्नु हुँदैन। यो राखेको कारणले गर्दाखेरि यो सुन्नु, यो प्रतिबद्धता हो र म सकेसम्म मेरो समितिमा आएर अब किन ल्याउँदिनँ, म ल्याइरहेको छु, तपाईँलाई थाहा होला, तपाईँले हेर्नु नै भयो होला, सुन्नुहोस्, तपाईँलाई हेरिरहनु भयो होला, यो पटक पटक तपाईँ हेर्नुहोस्, फेरि पनि अब छलफलमा भाग लिएको बेला एकचोटि हेर्नु होला, यो कानुनमा चाहिँ यसरी जथाभावी अर्थ लाग्ने गरी ल्याउनु होइन।
यो तपाईँको प्रतिबद्धता हो, तपाईँको समितिमा अब छलफलमा ल्याउनुहुन्छ कि ल्याउनुहुन्न विषय? हजुर, हस्, प्रतिबद्धता पुरा गर्न धन्यवाद, हामी फलो गर्छौँ।
जसरी अहिले सरकारले 5 रुपियाँ बढाए है, मैले 10 रुपियाँ बनाएँ भनिरहेको छ नि, त्यसै गरी अहिले 5 रुपियाँ भने 5 रुपियाँ पनि लाग्न सक्ने, 6 रुपियाँ नि हुन सक्ने, 7 रुपियाँ नि हुन सक्ने गरी बनाउनु हुँदैन।
हस्, म फेरि आउँछु, म फेरि आउँछु।
कानुन त्यसरी बनिएको छ। त्यस कारणले यो लुप होल टेकेर सरकारले गरेको हो भने यो गलत कुरा।
हजुर उमागाईजी, यसैलाई सरकारले यो चोर बाटो ल्यायो या वैधानिक बाटोबाटै ल्यायो यो कर वृद्धिको कुरा?
होइन, यो वैधानिक र चोर बाटो भन्दा पनि यो गलत हिसाबले आयो।
हजुर,
गलत हिसाबले कुन भने सरकारले गरिसकेपछि पुष्टि गर्न खोज्ने, लागू गरिसकेपछि प्रतिरक्षा गर्नेतिर लाग्ने। त्यो लागू गर्नुभन्दा अगाडि पार्लियामेन्ट एक्टिभ छ, पार्लियामेन्टमा छलफल भए हुन्थ्यो होला, विपक्षीहरूले विरोधै गर्ला त पक्षहरूले पनि त्यो छलफल गरे देखिएन।
समर्थन गर्थ्यो। हजुर,
दोस्रो कुरा, विभिन्न किसिमका स्टेक होल्डर छन्, हामी कन्ज्युमरको प्रतिनिधि भनिराखेका छौँ, हाम्रो संलग्नता पनि त्यसमा अब निगम हिसाबले पनि हामीहरूको संलग्नता हुनुपर्ने। अब कुनै संस्थाको सहभागिता भएको छ भने मलाई थाहा छैन, हाम्रो एउटा अग्रणी संस्था हो, हाम्रो संस्थाको सहभागिता भएको छैन। त्यस कारणले सिभिल सोसाइटीसँग पनि छलफल गर्नुपर्छ।
होइन, सिभिल सोसाइटीसँग त छलफल गरेन नै होइन, ल हेप्यो नै भनौँ होइन, सरकारले हेप्यो भनौँ। संसदीय समितिहरू पनि त्यत्रो संसदभित्र 17-18वटा समितिहरू छ, कुनै पनि समितिमा यो विषयमा छलफल भएको मैले सुनेको छैन।
पार्लियामेन्टले पनि गरेन गरेन गरेन। सभापतिज्यू के भन्दै हुनुहुन्छ भने जुन सही कुरा हामीले जुन देखाएको छौँ त्यही कुरा भन्दै हुनुहुन्छ। कानुनमा लुपहोल्सहरू भए, त्यो कानुनमा लुपहोल्सहरू हुनु भनेको करप्सन हो।
हजुर
भनेपछि करप्सन कहाँदेखि सुरु हुँदो रहेछ त भन्दाखेरि पार्लियामेन्टदेखि सुरु हुँदो रहेछ, सांसदहरूदेखि सुरु हुँदो रहेछ।
हजुर,
किनभने कसैले कसैले थाहा नदिइकन कानुनमै व्यवस्था गरिदिइसकेपछि त करप्सन त त्यहाँदेखि सुरु भयो।
थाहा नदिने होइन, थाहा नदिकन।
र चाहिँ जुन किसिमको निर्देशिका मापदण्ड बनाएर जुन किसिमको कामहरू भइरहेको छ, यो ढिला भयो सभापतिज्यू। यो एउटा क्षेत्रमा पनि मात्रै छैन, हरेक क्षेत्रमा यस्तो खालको कानुनमा लुपहोल्सहरू छन् भनेपछि 2 वर्ष त बितिसक्यो नि। अब यसलाई क्रासको रूपमा यदि परिवर्तन नगर्ने हो भने हामीले थुप्रै क्षेत्र देखाएको छौँ। यो उपभोक्तासँग सम्बन्धित क्षेत्र मात्रै होइन कि अन्य क्षेत्रहरूमा पनि हेर्दाखेरि विधि अहिले बनेका यो मौलिक हक सम्बन्धी कानुनहरूमा तपाईँले हेर्नुभयो भने कति त्यो यथार्थमा आधारित छन्, कति इम्प्लिमेन्टेबल छन्, कति चाहिँ के भनेदेखि स्थानीय तह र प्रदेशलाई हुने किसिमका छन्, त्यसको विषयमा पार्लियामेन्टको ध्यान जाओस्। यो मैले यो अर्को हिसाबको कुरा गरेँ। म अर्को कुरा पनि राख्न चाहन्छु। अहिले यो बेमौसम किन मैले भनेको भने सरकारले यो वर्षको बजेट त पेश गरेको, पेश गर्दाखेरि के के योजनाहरू हुन्छन् भन्ने कुरा पनि प्रोजेक्सन पनि पेश गरेको, कति राजस्व उठ्छ भन्ने प्रोजेक्सन पनि पेश गरेको होइन, कुन कुन क्षेत्रमा कर लाउने, कुन कुन योजनाहरू कार्यान्वयन गर्ने भन्ने पनि गरेको। अहिले आएर बुढी गण्डकीको योजना सुरु भएको हो र त्यो कन्सेप्ट अहिलेदेखिको हो र? त्यस कारणले गर्दाखेरि अलिकति अन्डरमाइन पो गरे हो कि मैले जे गरे पनि हुन्छ, दुनियाँ कोही बोल्दैन, सरकार पनि चाहिँ के भनेदेखि बहुमतकै छँदैछ, हामीले भनेपछि त्यहाँ छाप लाउनु परिहाल्छ भन्ने खालको कतै मानसिकताले काम गरे हो कि होइन भने प्लानिङमा त्रुटि भएको त स्वीकार गर्नु पर्यो नि सरकारले। हामीले प्लानिङ गर्दाखेरि त्रुटि भयो, कर कति उठाउनु पर्ने राजस्व भन्ने कुरामा हाम्रो त्रुटि भयो, अहिले यो पैसा नपुग्ने भयो, त्यस कारणले उठाउने भनेर जनतासँग खुलस्त रूपमा राखिदिनु पर्यो नि।
सरकारले मात्रै होइन। हजुर हजुर
होइन भने मान्यज्यूले नै स्वीकार गर्नुहुन्छ, गर्नु पनि भएको छ एक हिसाबले कि सरकारले अहिले जुन गरिराखेको छ त्यो गलत त आफ्नो ठाउँमा छँदैछ, त्यसको रिस्क जोखिम जो सरकारमा हुनुहुन्छ जसले गर्यो उहाँहरूले नै मोल्ने होला, ठिक छ, तर आम उपभोक्तामा भोलि पर्ने मार्काको जिम्मेदारी पनि लिनु पर्यो नि त।
हजुर, एकैछिन हुमागाईजी, अहिले भन्दै हुनुहुन्छ उहाँ चाहिँ कुनै हालतमा पनि सरकारको यो जुन बाटोबाट ल्याएको छ यो चाहिँ गलत छ, बेमौसमी छ र जनतालाई जबरजस्ती बहुमतको सरकारले एउटा दम्भ प्रदर्शन गरेको छ निरीह जनतामाथि कर वृद्धि गरेर भन्ने छ। तपाईँको सहमति असहमति आफ्नै ठाउँमा छ, सरकारले यसलाई पुष्टि गर्नुपर्छ भन्ने तपाईँको स्पष्ट विचार आइसकेको छ होइन। अब यसरी चाहिँ सरकारले एउटा वार्षिक बजेट आउँदाखेरि नै नीति तथा कार्यक्रममा नपारिकन बिचबिचमा यसरी कर वृद्धि गर्नुले ठुलो एउटा मार त छ होइन। यसबाट चाहिँ कतै सांसदहरू र नेताहरू यो जनताको उठेको करबाट भत्ता खान र एउटा सुविधाजनक गाडी चढ्न अनि मासिक तलब र भत्तामै केन्द्रित हुने र खर्च पनि त्यसमै हुने भएर प्राय सांसदहरू यसमा बोल्न चाहँदैनन् र समितिहरूमा छलफलमा ल्याउन चाहँदैनन् र जारी रहेको संसदमा पनि यो विषय उठाउँदैनन् कि भनेर आशंका गर्ने ठाउँ त रह्यो नि होइन
अब हेर्नुहोस्, यो भत्ताको कुरा उठाइहाल्नुभयो होइन,
जनताको करबाट।
मलाई के लाग्छ भने नि यो जनता करबाट भत्ता कुरा मात्रै होइन, जनताको करबाट मात्रै भत्ता खानुपर्छ भन्ने भन्दा पनि हामी जति खाइरहेका छौँ त्यो पनि जनताको करबाट खाने हो र बढाएर फेरि हामीलाई भत्ता बढाउनुपर्छ भन्ने भन्दा पनि देशलाई समृद्ध बनाउनको निम्ति भत्ता बढाउनुपर्छ भने बढाउनुपर्छ। किन सुन्नु एउटा कुरा नि शीर्षकमा आउनु पर्यो र अझै कर्मचारी नेताहरू मात्रै होइन, राजनीतिक नेतृत्व मात्रै होइन, जनप्रतिनिधि मात्रै होइन, कर्मचारीलाई पनि अहिले जुन खालको चाहिँ विकृतिहरू तपाईँले देखिराख्नु भएको छ, यो विकृति रोक्नका निम्ति पनि अहिलेको जुन खालको चाहिँ भनौँ न महँगाईको जुन खालको एउटा स्थिति छ त्यसलाई ब्यालेन्समा गर्नुको लागि पनि सुविधा पनि बढाइदिनुपर्छ र त्यो औचित्य पनि साबित गर्नुपर्छ, पुष्टि गर्नुपर्छ।
तर तोकेर शीर्षकमा आउनु पर्यो।
र तपाईँले भन्नुभयो कि यो भत्ता खाने आशंकाले छलफल नहुने हो कि, त्यस्तो कुरा होइन। म त प्रष्ट रूपमा भन्छु कि जे खालको हामीले सुविधा अहिले चाहे त्यो जनप्रतिनिधिलाई होस् चाहे चाहिँ कर्मचारीलाई होस् होइन दिइरहेका छौँ, त्यसले सफिसियन्ट छैन। अनि के गर्नुपर्छ, नियन्त्रण पनि गर्नुपर्छ।
मूल्य नियन्त्रण गर्यो भने त त्यो सफिसियन्ट हुन सक्छ नि।
त्यही भएर मैले करले बढा हो, त्यसैले मेरो भनाइ अहिले यो कन्ट्रोल गर्नका निम्ति के के गर्नुपर्छ भन्ने लाग्छ भने एउटा निर्वाचन प्रणाली चेन्ज गर्नुपर्छ।
सरकार मूल्य पनि नियन्त्रण नगर्ने अनि भत्ता पनि बढाइरहन खोज्ने।
निर्वाचन प्रणाली चेन्ज गरिएन भने, परिवर्तन गरिएन भने अब तपाईँले जतिसुकै रोक्न खोजे रोकिन्न। किनभने मलाई सुन, घटाउनुपर्छ, सांसदको सङ्ख्या पनि घटाउनुपर्छ अनि निर्वाचन प्रणाली पनि चेन्ज गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ।
निर्वाचन प्रणाली परिवर्तन गर्दाखेरि सांसदको सङ्ख्या घटाउने कि नघटाउने नि?
किनभने म त्यहाँ पुग्छु, पुग्नको लागि जति पनि खर्च गर्ने अनि त्यो उठाउनको लागि चाहिँ जुन खालको चाहिँ हरकत गरिरहेछौँ हामी, त्यो चाहिँ निर्वाचन प्रणालीको कारणले हो। हेर्नुहोस्, त्यसैले सुन,
अब निर्वाचन प्रणालीको कुरा गर्दा व्याख्या नगरिकन अलिकति छोटोमै मैले बुझिहालेँ। निर्वाचन प्रणालीको पुनर्विचार गर्नुपर्दा चाहिँ तपाईँ के प्रत्यक्ष राष्ट्रपति प्रणालीमा या प्रत्यक्ष प्रधानमन्त्री प्रणाली या त्योभन्दा फरक के छोटकरीमा?
अब त्योभन्दा पनि म के भन्छु भने सुन्न, म के भन्छु त्योभन्दा फरक मेरो के हो भने सम्पूर्ण चाहिँ के यो जुन हामीले चाहिँ निर्वाचन प्रणालीमा चाहिँ मिक्स ल्याएका छौँ, जुन निर्वाचित हुने चाहिँ प्रत्यक्ष ल्याएका छौँ, त्यो चाहिँ सम्पूर्ण समानुपातिक हुनुपर्छ,
हजुर, प्रत्यक्ष र समानुपातिकको मिक्स भनेपछि प्रत्यक्ष निर्वाचन प्रणाली हटाइदिने, त्यो भयो भने करप्सन घट्छ,
हटाइदिनुपर्छ। त्यो भयो भने करप्सन घट्ने एउटा आधार बन्छ।
मूल्यवृद्धि नियन्त्रण हुन्छ।
अनि सुन्नुहोस्, अनि मूल्यवृद्धिको कुरा पनि तपाईँलाई जब चाहिँ त्यो त्यहाँ पैसा चाहिँ खर्च गर्नु पर्दैन जथाभावी, त्यसमा चाहिँ त्यसले प्रत्यक्ष असर गर्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि मूल्यवृद्धि पनि त्यहाँबाट कन्ट्रोल हुन्छ।
हजुर,
र अर्को कुरा मैले के तपाईँले भन्दै हुनुहुन्थ्यो कि चाहिँ भत्ता खानको लागि चाहिँ कर बढाएको हो कि आशंकाले छलफल हुँदैन कि, त्यस्तो चाहिँ अब तपाईँले शङ्का सुन्नु, एउटा मनमा उठेको होला, म आम जनता पनि हो, म जनप्रतिनिधि नेता मात्रै होइन।
आम जनताले सोध्ने मनमा उठाइरहेका छन्। हजुर, तर त्यो लोगो लगाइरहँदा चाहिँ म जनप्रतिनिधि, लोगो लगाइरहँदा चाहिँ म जनता होइन, सर्वसाधारण होइन भन्ने दम्ब बढी देखिन्छ कि जस्तो लाग्छ।
सुन सुन, म आम जनता हो, त्यस्तो हुँदै होइन।
नत्र पीडित जनताको बारेमा किन फ्रिक्वेन्टली संसदमा कुरा उठ्दैन?
मलाई सुन, कसैले कसले सुन, कसले होइन, सुन्न, कसले होइन, सुन, यो लोगोले सुन सुन
तपाईँहरू शून्य समयमा बोल्नुहुन्छ, विशेष समयमा बोल्नुहुन्छ, मन्त्रालयगत शीर्षकमा चाहिँ छलफलमा भाग लिनुहुन्छ होइन?
सुन, एउटा कुरा सुन्नुहोस् है,
यस्ता कर वृद्धि गरेकोमा चाहिँ सत्ता पक्षबाट किन विरोधको आवाज आउँदैन?
सुन्नु एउटा कुरा नि, कर वृद्धि गरेको कुरालाई अब भर्खरै तपाईँ भर्खरै निर्णय भएको छ होइन, भर्खरै निर्णय भएको छ, त्यो कुरा त उठिहाल्ला, छलफल त भइहाल्ला।
हजुर,
म के भन्छु भने लोगोले घमण्ड कति दिन लाउने हो र यो लोगो? धेरै होइन, त्यो त होला, 5 वर्ष पछाडि फेरि यही धरतीमा बस्नुपर्छ, यहीँ फेरि हामी एउटा चाहिँ सामान्य जनता हुनुपर्छ।
5 वर्ष त म्यान्डेटै हो नि।
त्यसो हुनाले प्रतिनिधि भनेको सामान्य जनताको प्रतिनिधि हो, त अब सबैजना जान मिल्दैन। त्यस कारणले गर्दाखेरि त चाहिँ गइदे है भनेर म त्यो जनतै हो क्या। त्यस कारण मैले गएर जनताको कुरा बोल्नुपर्छ भन्ने हो। त्यस कारण त्यो खालको दम्भ, त्यो खालको कुरा भन्दा पनि सुन सुन एउटा कुरा, अब
अब यो विषयमा तपाईँ संसदमा कहिले कुरा उठाउनुहुन्छ ल भन्नु त? अब माउन्टेन टेलिभिजन हेरिरहेका लाखौँ दर्शक छन् अहिले। विकास समितिका सभापति कल्याणी खड्काले सरकारले प्रति लिटर पेट्रोलियम पदार्थमा 10 रुपियाँ जुन कर वृद्धि गरेको छ, यो बारेमा तपाईँ संसदमा कहिले कुरा उठाउनुहुन्छ?
म सुन्नुहोस्, म अहिले नै म के भन्छु भने त्यहाँ संसदमा कुरा पनि उठाउँला, तर म अहिले आजै उठाइरहेको छु त।
स्वीकृति लिनुपर्छ प्रधानमन्त्रीको, अर्थमन्त्रीको स्वीकृति लिनुपर्छ,
एउटा कुरा सुन सुन्न, केही कसको स्वीकृति लिनुपर्छ तपाईँलाई?
पार्टी अध्यक्षको लिनुपर्छ?
तपाईँ आज म तपाईँको आउँदा तपाईँले स्वीकृति लिनुपर्छ र त मैले भन्नु होला।
हो,
अनि मैले तपाईँले भन्नुभएको थियो सरकारको कुरा छ, तपाईँलाई अब अप्ठ्यारो बोल्न अप्ठ्यारो, केही अप्ठ्यारो पर्दैन, जे सोधे नि हुन्छ भनेको थिएँ मैले, हो।
हजुर
तर मलाई जे लागेको छ त्यो भन्दिनँ हो।
हजुर,
त्यस कारणले के हो भने म जनताको प्रतिनिधि भइरहँदा तपाईँलाई म एउटा कुरा के भनौँ भने जनतालाई प्रत्यक्ष असर पर्ने कुरा आजसम्म हामीले 1 रुपियाँ, आज त 5 रुपियाँ कुरा छ नि, 10 रुपियाँ कुरा छ नि, 1 रुपियाँ पेट्रोलियम पदार्थमा मूल्य वृद्धि हुँदाखेरि चाहिँ कर वृद्धि हुँदा अथवा मूल्य वृद्धि हुँदा चाहिँ ठाडै असर पर्छ भने यसले पर्दैन भन्ने कुरा होइन। तर यो के कारणले पर्दैन, जनतालाई अहिले जे सुविधा हामीले दिइरहेछौँ अथवा चाहिँ अहिले जुन खालको चाहिँ त्यही त त्यो मेरो भनाइ पुष्टि सुन, जनताले यो सुन, जनताले दुःख पाउँदैन, सुन, जनताले दुःख पाउँदैनन् यो कारणले भनेर सरकारले पुष्टि गर्नुपर्छ मैले भनिसकेँ।
पर्दैन भने त कुरै छोडिदिउँ, प्रत्यक्ष मार पर्छ, अब मूल्य वृद्धि हुन्छ, अब जनताले दुःख पाउँछ, त्यो स्पष्ट क्लियर भइसक्यो। हजुर, सरकारले पुष्टि गर्न सक्छ यसमा?
म सरकारको मन्त्री होइन, सुन, होइन, म सरकारको मन्त्री पनि होइन।
हजुर, गर्ला जस्तो लाग्छ भनेको तपाईँ पार्टीको सरकार त हो नि, नेकपाको सरकार हो नि।
त्यस कारणले म के भन्छु, सुन, मलाई के लाग्छ भने सरकारले पुष्टि गर्छु भनेर ल्याएको होला र गर्नुपर्छ, गर्ला कि नगर्ला होइन, गर्नुपर्छ। ए सुन सुन सुन, पुष्टि सुन, सक्ने नसक्ने भने उसले पुष्टि गर्नुपर्छ र सक्नुपर्छ।
उमागाईजी, सरकारले यसलाई पुष्टि गर्न सक्ला यो मूल्यवृद्धि कर वृद्धि गर्नुको कारण?
म त्यसो
र भन्नु त उमागाईजी, तपाईँ अधिकार कर्मीको रूपमा सक्रिय हुनुहुन्छ,
एकदमै उहाँले पनि भन्नुभयो सरकारले पुष्टि गर्नुपर्छ, सक्नुपर्छ, यो सरकारको दायित्वभित्र पर्ने कुरा हो। तर विगतको हाम्रो अनुभव के छ भने सधैँभरि जनता मारमै पर्नुपर्ने, सबै कुरा सहनु नै पर्ने र कुनै पनि कुरा लादिँदाखेरि यो किन लादिँदैछ भन्ने कुरा चाहिँ कहिले पनि सरकारले गरेन। अब आज तपाईँको यो
अब चाहिँ के गर्ला? अब चाहिँ के गर्ला?
मेरो विचारमा पुष्टि गर्ने कोसिस त नेताहरूले भाषणमा, मन्त्रीहरूले भाषणमा होइन कुनै के छ, आयल निगमले पनि क्रस बोर्डर
अर्थमन्त्रीले भनिरहनुभयो कर वृद्धिको भार उपभोक्तालाई पर्दैन भनेर अर्थमन्त्रीले भनिरहनु भएको छ, पर्छ कि पर्दैन त्यसको भार उपभोक्तालाई, सर्वसाधारणलाई?
परेन भनेदेखि उहाँलाई धेरै धेरै धन्यवाद छ। हामी फेरि अर्को एउटा कार्यक्रम गरेर चाहिँ अर्थमन्त्रीलाई धन्यवाद दिउँला। तर यो 5% मूल्य वृद्धि हो पेट्रोलियम पदार्थको, लगभग 100 रुपियाँ चाहन्छन् कर वृद्धि, यो कर वृद्धि हो।
कर वृद्धि, कर वृद्धि
अहिले उहाँहरूले एउटा ढाकछोप के गर्नुभयो भने तत्काललाई मूल्य वृद्धि नगर्ने हो।
उहाँहरूले होइन, मन्त्रीहरूले हो, सांसदले होइन।
अब होइन, उहाँहरू भने मतलब सरकारले र आयल निगमलाई भनेछ अहिले मूल्य वृद्धि खबरदार नगर है भनेछ 2 महिना।
हजुर, आयल निगमका कर्मचारीहरू कमिसन खाने अनि फेरि त्यो बेचे बापतको होइन, बेचे बापतको नाफाबाट उनीहरू चाहिँ के भन्छ यो बोनस खाइरहेका छन् होइन।
अब के हुन्छ त? अब बस सुन्नेवाला छ, अब के
जनतालाई चाहिँ कर बढाएको बढाइ के गरिरहेछ भने यो उपभोक्ता अधिकार कर्मी पनि एउटा औपचारिक छलफलमा मात्रै सीमित भयो कि भन्ने पनि एउटा जनताको आक्रोश है।
होइन, यो बोनस खाने त अब निश्चय पनि सरकारले कसरी रेगुलेट गर्नुपर्ने आयल निगमलाई भने कति नाफा हो त्यो भनिदिनु पर्ने नि। अब आयल निगमको आफ्नो खुसी छ, नाफा जम्मा गरेर राखिरहेछ, अहिले केही नाफा जम्मा गरेर राखिरहेछ। अब पेट्रोलियम पदार्थको भाव बढ्छ भन्ने बहाना हुन्छ, त्यसपछि आएर मूल्य वृद्धि हुन्छ, समायोजनको नाममा यो बढ्दै जान्छ।
मूल्य वृद्धि हुन्छ भनेको हामी निष्कर्षमा पुग्यौँ।
कम्पनी त आफ्नै
अब एकैछिन आयो मुगाजी, हामी समयको अन्तिम अन्तिममा पनि छौँ। म सभापतिज्यूबाट अलिकति गाने मानिज्यू, म अलिकति तपाईँको विगतमा अलिकति प्रश्न राखेँ है। तपाईँले विद्यार्थी आन्दोलन कहिले गर्नुभयो, सहभागी हुनुभयो, कन्टिन्यू हो?
मैले 37देखि कन्टिन्यू
त्यो बेलामा 5 पैसा सरकारले पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गर्दा तपाईँहरू कसरी उफ्रिनुहुन्थ्यो रत्नपार्कका रेलिङहरू भाँच्नलाई, याद छ?
छ,
कलेजका ढोकाहरू झ्यालहरू फुटाइएका अहिले 10 रुपैयाँ कर वृद्धि गर्दा पनि तपाईँ सांसद हुनुहुन्छ, सभापति हुनुहुन्छ, तपाईँले प्रशिक्षण गरेका विद्यार्थीहरू कहाँ सुतिरहेका छन्?
उफ्रिन्थ्यो उफ्रिन्थ्यौँ, लाग्थ्यौँ। होइन, यस्तो हो, के छ भने भर्खरै निर्णयमा आएको छ। पक्कै पनि यस्ता कुराहरूले मैले अघि नै भनिसकेँ कि यो वास्तवमा यस्ता कुराहरू निर्णय गर्दाखेरि पहिला फ्लोरमा फाल्नुपर्छ र यो कारणले चाहिँ वृद्धि हुन्छ भन्ने कुरा गर्नुपर्छ, त्यसपछि मात्रै वृद्धि गरेको भएदेखि धेरै कुरा हुन्थ्यो। तर मलाई के लाग्छ भनेदेखि सरकारले सायद अब कहाँ सुतिरहेका छन् भन्ने भन्दा पनि कुरा के हो भने सरकारले त्यसको औचित्य पुष्टि गर्न समय छ, समय पर्खेर बस्ला, पुष्टि गर्न सकेन र चाहिँ हिजो के भएको थियो भन्नेतिर नलागौँ। हिजो धेरै कुरा बिग्रेका छन् र त्यसलाई सुधार गर्नुको लागि त मलाई थाहा छ हिजोका अहिले सबै जे भद्रगोल भएको छ अहिलेकै सरकारले मात्रै गरेको छ भन्ने पक्षमा म छैन, तर यो सरकारले सबै कुरा राम्रो गर्यो भन्ने पक्षमा पनि म छैन।
होइन, विगतकोले के गर्यो छोडिदिउँ, अहिलेको दुई तिहाईको नजिकको रहेको प्रचण्ड बहुमतको सरकारले के गरेको?
दुईटै कुरा सुन्नु हो। त्यसैले मेरो कुरा के हो भने त्यसैले मेरो कुरा चाहिँ के हो भने अब हिजो यस्तो भएको थियो त्यस कारण भोलि त्यही हुन्छ नभनौँ।
हजुर हजुर, होइन, हिजो 1 रुपियाँ बढ्दाखेरि सबै उफ्रिनेहरू, रेलिङ भाँच्ने, कलेजहरू बन्द गर्ने, बन्दको आह्वान गर्ने, नेपाल बन्द गर्नेहरू, अहिले सरकारले 10-10 रुपियाँ प्रति लिटरमा कर वृद्धि गर्दा र पेट्रोलियम पदार्थमा महिनामा 3 चोटि मूल्य वृद्धि गर्दा पनि किन चुप भन्ने मात्रै क्वेसन हो।
आशा गरौँ के भने सरकारले आफ्नो त्यसैले आज हिजो अस्तिको दिन सुन्नु, अस्तिको दिन त्यही त अस्तिको दिन मन्त्रीले चाहिँ पत्रकार सम्मेलन गरेर भन्नुभयो हो होइन, कर वृद्धि गरिएको छ भनेर भन्नुभयो होइन।
के भन्नु हो? हजुर,
अनि त्यसले उहाँले त्यसले असर पर्दैन भनेको छ। असर पर्न थालेपछि त फेरि त्यो हिजो जे छ त्यही भइहाल्छ, तर असर नपर्ने कुराको ग्यारेन्टी सरकारले अहिले बोल्दैछ, उसले ग्यारेन्टी गर्नुपर्छ, त्यति हो कुरा।
पहिला पहिला विद्यार्थीहरूको आन्दोलन कस्तो हुन्थ्यो थाहा छ मान्यज्यू? हामीले हेरेको राति 12 बजे मूल्य वृद्धि गरे हुन्थ्यो, बिहान 5 बजे उठ्दाखेरि सब चक्काजाम भइसकेका हुन्थ्यो। अहिले 2 दिन बितिसक्दा पनि सबमा हुन्छन्।
होइन,
यसमा अब हामी डिबेट गर्न खोजे होइन, मैले एउटा विगतलाई मात्रै सम्झेको।
तर कुरा के हो भने हिजोको परिस्थिति एउटा अलग थियो, आजको परिस्थिति अलग छ। त्यस कारणले गर्दाखेरि सुन्नु होइन, त्यस्तो कुरा होइन, त्यस्तो कुरा होइन, त्यस्तो कुरा के होइन भने अब किन चुप लाएर बस्या भन्दा भने अब मान्छे पुष्टि गर्ला सरकारले भनेर होला नि त, किनभने
अहिले कम्युनिस्टको सरकार छ, त्यो बेलामा अर्को सरकार थियो होला सायद, यही फरक हो के हो त? हजुर, ल मैले एकैछिन है मान्यज्यू, हुमागाईजी, अब तपाईँ उपभोक्ता हित संरक्षण मञ्च जसको नाराले तपाईँहरू चाहिँ एउटा जनताको पक्षमा हामी बोलिरहेका छौँ भनेर चाहिँ क्रेडिट लिइरहनु भएको छ, सरकारलाई दबाब दिने नाममा विभिन्न अन्तर्राष्ट्रिय फोरमहरूमा पनि उपस्थित जनाइरहनु भएको छ।
होइन, यस
अब यो 10 रुपियाँ कर वृद्धिको सवालमा उपभोक्ता हित संरक्षण मञ्चले अबको अभियान के हुन्छ तपाईँहरूको?
हामी यो तुरुन्त फिर्ता लिनको लागि आइतबार हामी उजुरी दर्ता गर्छौँ र म सरकारलाई सुझाव दिन चाहन्छु, उजुरी दर्ता संसदीय समितिमा पनि हुन्छ, मुख्यतः संसदीय समितिमै हुन्छ।
उजुरी दर्ता कहाँ हुन्छ? उजुरी दर्ता रिट दर्ता त अदालततिर हुने होइन, किन संसदीय समितितिर?
रिटको कुरा, करको कुरा कानुन सम्मत छैन भने रिटमा जाने कुरा हो। म वकिल नभए
संसदीय समितिमा तपाईँहरूले हारेको उजुरी सुनवाई हुन्छ?
हाम्रो साथी संसदीय समिति होइन, कहीँ न कहीँ त विश्वास गर्नु पर्यो।
यदि
उहाँ सभापतिज्यूले के भनिराख्नु भएको छ भने हामी गर्छौँ भनेर केही कुराहरू कमिटमेन्ट गर्नुभएको छ र त्यो उजुरी गर्नै नपरोस्।
कर वृद्धिले यदि यदि
सरकारले यो अहिले जुन हिसाबले यसको इम्प्याक्ट पर्दैछ त्यो सब कुराहरूलाई बुझेर यो साँच्चै यो समयमा यो किसिमको कर वृद्धि गर्नु हामीले गल्ती गरौँ भन्ने हिसाबले अथवा पछि गरौँला गर्नु पर्यो भनेर अहिलेलाई फिर्ता लियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। त्यो परिस्थिति नआओस्।
समय सकिएको यहाँ सङ्केत आइसकेको छ मलाई। छलफललाई अझै लम्ब्याउन सकिन्थ्यो, अझ क्लियर गर्न सकिन्थ्यो, समय सकिएकोले महत्त्वपूर्ण विचार र समयको लागि यहाँहरू दुवैजनालाई धन्यवाद।
धन्यवाद माउन्टेन टेलिभिजनलाई पनि नमस्कार।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले सरकारले पेट्रोलियम पदार्थमा 10 रुपैयाँ कर उठाउने निर्णय गरेको सन्दर्भमा अब यसले आम जनतालाई कस्तो असर गर्छ र यसबारेमा सांसदहरू संसदीय समिति र संसदमा यो बारेमा बोल्नुहुन्छ कि हुँदैन भन्ने सन्दर्भमा केन्द्रित भएर हामीले कुराकानी गऱ्यौँ र यो विषयमा कुराकानी गर्नको लागि हामीले उपभोक्ता हित संरक्षण मञ्चका महासचिव बाबुराम हुमागाई र प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिका सभापति कल्याणी खड्कासँग हामीले कुराकानी गऱ्यौँ। आजको सन्दर्भको निर्धारित समय सकिएको छ। आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।